नेपाली क्रिकेटका लागि शनिबार ब्ल्याक स्टार डे। पुरुष ए टोली र महिला क्रिकेट टोली दुवै पराजित। नेपाली क्रिकेटका लागि शनिबारको दिन सुखद रहेन। एकै दिन दुई फरक प्रतियोगितामा मैदान उत्रिएका नेपालका दुवै टोली नेपाल ए र राष्ट्रिय महिला टोलीले पराजयको सामना गर्नु परेको छ। भारतमा जारी गोल्ड कपमा नेपाल ए वर्षा र डीएल पद्धतिको शिकार बन्यो भने मलेसियामा जारी एसियन गेम्स छनौटमा महिला टोली सेमिफाइनलमा चुक्न पुग्यो। भारतको उत्तराखण्डमा जारी 42औं अल इन्डिया उत्तराखण्ड गोल्ड कप क्रिकेटको आफ्नो पहिलो खेलमा नेपाल ए पराजित भएको छ। केरलाले दिएको 332 रनको विशाल लक्ष्य पछ्याउने क्रममा वर्षाले खेल अवरुद्ध गरेपछि नेपाल डीएल पद्धतिका आधारमा 15 रनले पराजित हुन पुग्यो। टस हारेर पहिले ब्याटिङ गरेको केरलाले अहमद इमरानको शानदार शतकीय योगदानको मद्दतले निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 331 रनको विशाल योगफल खडा गरेको थियो। केरलाको लागि अभिषेकले 56 तथा मोहम्मदले 55 रनको योगदान दिए। नेपालका लागि बलिङतर्फ आकाश चन्दले 3, विपिन खत्रीले 2 तथा राशिद खान र बशीर अहमदले समान 1-1 विकेट लिए। जवाफी ब्याटिङमा उत्रिएको नेपाल एका लागि ओपनर द्वय देव खनालले 57 र अर्जुन कुमारले 50 रन बनाउँदै अर्धशतकीय पारी खेलेर बलियो जग बसाएका थिए। खेल रोकिँदा कप्तान अनिल शाह 19 रनमा not out थिए। केरलाका फानुज फैज र आसिफ सलामले 1-1 विकेट लिए। मलेसियाको कुआलालम्पुरमा भएको एसियन गेम्स महिला क्रिकेट छनोट 2026 को दोस्रो सेमिफाइनल खेलमा नेपाली महिला क्रिकेट टोली घरेलु टोलीसँग 2 विकेटले पराजित हुन पुगेको छ। यो हारसँगै नेपालको सोझै एसियन गेममा छनोट हुने र फाइनल पुग्ने सपनामा ठूलो धक्का लागेको छ। पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 126 रन बनाएको थियो। नेपालका लागि कप्तान इन्दु वर्माले अभिजित 46 रन बनाइन्। त्यस्तै कविता कुँवरले 33, रुबी पोद्दारले 17 र पूजा महतोले 15 रन जोडिन्। मलेसियाकी दुराई सिंगमले 2 विकेट लिइन्। 127 रनको लक्ष्य पछ्याएको मलेसियाले 18.4 ओभरमा 8 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। मलेसियाको जितमा एल्सा हन्टरले सर्वाधिक 48 रनको योगदान दिइन्। नेपालका लागि रिया शर्माले उत्कृष्ट बलिङ गर्दै 3 ओभरमा 20 रन खर्चेर 3 विकेट लिइन्। मनिषा उपाध्याय र रुबिना छेत्रीले समान 2-2 विकेट तथा सीता राणा मगरले 1 विकेट लिए पनि टोलीलाई जित दिलाउन भने सकेन। सेमिफाइनलमा विजय भएका थाइल्याण्ड र मलेसिया फाइनल पुग्दै 20औं संस्करणको एसियन गेम्सका लागि छनौट भइसकेका छन्। तर अब आइतबार हुने तेस्रो स्थानले पनि प्लेअफ खेलमा नेपालले चीनको सामना गर्नेछ, जसले सम्भावना भने कायमै रहेको छ। यस खेलको विजेता टोलीले पनि एसियन गेमका लागि छनौट हुने भएकाले नेपालका लागि चीन विरुद्धको खेल गर या मरको स्थितिमा छ। यदि नेपालले चीनलाई पराजित गर्दै तेस्रो स्थान हासिल गर्न सके नेपालले एसियन गेममा चाहिँ स्थान बनाउनेछ। हामी निरन्तर नेपाली खेलकुद जगतका यस्ता यस्तै अपडेटहरूको साथमा आउनेछौँ, जसको लागि भिडियोलाई लाइक सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुने साथीले सब्सक्राइब गरेर बेल आइकनको घन्टी पनि दबाइदिनु होला। धन्यवाद।